दर्शकवृन्द नमस्कार। म यतिखेर गङ्गबु चोकमा रहेको सहारा आयुर्वेद एन्ड थेरापी सेन्टरमा छु र आज म यहाँ चाहिँ यो ठाउँमा के कस्तो उपचार हुन्छ, के के रोगको, कुन कुन रोगको उपचार हुन्छ, कसरी उपचार हुन्छ, कुन कुन प्रविधिबाट उपचार गरिन्छ, यी विविध विषयमा जानकारी लिनका निमित्त म यतिखेर गङ्गबु चोक आइपुगेको छु र आज मसँग सहारा आयुर्वेद एन्ड थेरापी सेन्टरका कार्यकारी निर्देशक डाक्टर अमृत भण्डारी हुनुहुन्छ र उहाँसँग डिटेलमा मैले कुराकानी गर्ने सोचले म यहाँ आएको छु। तपाईँले जानकारी लिनका निमित्त यो भिडियो पुरा हेर्नुहोला।
हजुर चाहिँ के को लागि आउनुभएको थियो?
पाइल्सको लागि आएको।
पाइल्सको लागि आउनुभएको कति पुरानो भएको?
हजुर। पुरानो त समथिङ 2 वर्ष।
2 वर्ष पुरानो।
हजुर।
अनि यहाँ चाहिँ कतिचोटि आउनुभयो?
यहाँ त पहिलोपटक आएको, पहिलोपटक आएरै अपरेसन गरेको।
पहिलोपटक अपरेसन गर्नुभएको।
हजुर।
अहिले चाहिँ कस्तो छ तपाईँलाई?
अहिले ठिक भइरहेको छ, अलिक थोरै थोरै दुखिरहेको छ, ठिक भएको छ।
जो सब घर जाँदै हुनुहुन्छ।
अहिले आज घर जाँदैछु।
कहाँदेखि आउनुभएको थियो?
दाङदेखि हो।
दाङदेखि।
हजुर।
के के हुन्थ्यो समस्या चाहिँ तपाईँलाई?
समस्या त त्यो मासु पलाएको थियो, एलर्जी भएको जस्तो हुन्थ्यो, अनि दिशा गर्दा गाह्रो हुन्थ्यो।
जस यहाँ उपचारको क्रममा चाहिँ कस्तो पाउनुभयो सर्भिस?
अहिले चाहिँ हल्का भइरहेछ अब हेरौँ।
अहिले हाम्रो सर्भिस जुन सेवा लिनुभयो नि, कस्तो लाग्यो हजुर?
हजुर।
यहाँको सेवा चाहिँ तपाईँलाई कस्तो लाग्यो?
मलाई ठिकै लाग्यो, राम्रो लाग्यो।
मेरो ढाडको नसा च्यापेको। हजुर।
कति भयो चाहिँ?
यो च्यापेको लगभग लगभग भयो होला 3-4 वर्ष जति।
के काम गर्नु?
म पहिले एकचोटि विदेश गएको थिएँ। विदेशमा जाँदा अलि मोटाइएको थियो। त्यसपछि नसो यता नेपाल आइसकेपछि थाहा भयो, खुट्टा झमझमायो, लाटो लाटो भयो। अनि हस्पिटलतिर गएँ, सुईहरू लगाएँ, महँगो महँगो धेरै लगाएँ, भएन, ठिकै भएन। अनि अहिले चाहिँ लगभग 2-3 महिना भयो, यो अलि टाइट थियो, मासुहरू खुल्ला भएको छ, बिचमा अलिकति बाँकी छ, पिँडुलामा र ढाडमा बिचमा अलि बाँकी नै छ।
कहाँदेखि आउनु?
म उता सिन्धुपाल्चोक मेलम्चीबाट।
उपचारकै लागि आउनु भएको?
हजुर, उपचारकै लागि हो। निकै भइसक्यो म बसेर लगभग लगभग 1 वर्ष। पहिले वेलनेक्समा पनि गरे हो। वेलनेक्समा गर्दाखेरि अलिक टाढा पनि भयो, अनि बस्ने चाहिँ यता अनि जाने उता पनि भयो। अनि त्यहाँ पनि गरुन्जेल मात्रै ठिक होला जस्तो, नगरेपछि त्यस्तै हुने जस्तो भयो। अनि यहाँ गरे लगभग 3-4 महिना हुन लाग्यो अहिले। त्यति हुने।
सन्तुष्ट हुनुहुन्छ?
यहाँ अहिलेसम्म चाहिँ ठिकै छ, अब बिचमा बाँकी छ अलिअलि, अब यो चाहिँ अब होला नि बिस्तारै।
अहिले डक्टर उपचार गरिराख्नु भएको छ, अरू के गरिराख्नु भएको
हजुर। अरू यो गर्ने, अनि उतापट्टि स्टिम गरिन्छ, अनि मसाज गरिन्छ, 3-4 थरी गरिन्छ।
भनेको कति दिन मिलाएर आउनु?
म दिनकै आउँछु, डेली हो।
3-4 महिनादेखि रेगुलर आइराख्नु
रेगुलर छु म दिनकै। 3-4 महिनामा आएको त झन्डै 5-6 महिनै भयो होला। कहिलेकाहीँ अब घर गइन्छ यता त्यता गर्दाखेरि 3 महिना त बढी नै भइसक्यो।
भनेको यहाँको उपचार।
अलि सन्तुष्टै छ अहिले चाहिँ भनौँ।
सर, हजुर चाहिँ के को लागि आउनु भएको थियो?
सर मेरो चाहिँ अलिक फिस्टुला भएको थियो, त्यसको अपरेसन गरेर अब लगभग 1 महिना हुन आँटिसक्यो, अहिले निको हुन आँटिरहेछ।
हजुर हजुर हजुर
आज ड्रेसिङ गर्न आएको।
हजुर
अब खै डाक्टर साहबले भन्नुभएको 1 महिनाभित्रमा निको हुन्छ भनेको थियो।
हजुर
अब 1 महिना हुने भयो जस्तै भयो, अब निकैकै अवस्थामा भएछ।
ए हजुर। पहिला अरू कतै अन्त कतै पनि जानुभएको थियो?
गएको थिएन म, टिकटकमा यहाँ देखाएको थियो, अनि देखेर पछि यहाँ आएको। यहाँ आएर टिकटक हेरेर।
ए, टिकटक हेरेर आउनुभयो हो? भनेपछि टिकटक हेरेको भरमा विश्वास गर्नुभयो। कहाँ हो हजुर घर चाहिँ?
घर चाहिँ धादिङ हो, म चाहिँ बस्न चाहिँ त्यो नारायणथान हात्तीघोडामा चाहिँ के बुढा नौ गर्छ, अनि भइनँ
ए हजुर, बुढा नीलकण्ठदेखि आउने जाने गर्नुहुन्थ्यो यहीँ?
आउने जाने गर्छ।
ए हजुर। भनेपछि यहाँ आइसकेपछि तपाईँ सन्तुष्ट हुनुहुन्छ? यहाँको सेवा कस्तो छ?
सेवा राम्रै छ, ठिकै छ। डाक्टर साहबले भन्नुभएको 1 महिनामा निको हुन्छ अरे, ठिकै छ। अहिले निकै हुन खोजिरहेको छ, अहिले अलिकति बाँकी छ, अब बस्न पनि मिलिरहेछ।
हजुर हजुर
एक हप्ता जति चाहिँ अलिक गाह्रो हुने रहेछ, धागो औषधिवाला धागो हाल्दाखेरि धेरै दुख्ने रहेछ, पछि त ठिक ठिकै हुने रहेछ।
हजुर हजुर। भनेपछि यो ठाउँमा आएर तपाईँ सन्तुष्ट हुनुहुन्छ।
सन्तुष्ट।
तपाईँ जस्तै अरू समस्या भएकाहरूलाई के भन्न चाहनुहुन्छ?
अब लाज नमान्ने, आउने, उपचार गर्ने, अब यस्तै हो सुझाव भनेको। अब लाज मान्यो भने चाहिँ आफैलाई घाटा पर्छ, पछि ठुलो ठुलो हुँदै जान्छ।
हजुर
सानैमा आयो भने अलि छिटो छिटो निको पनि हुन्छ, अलि आफूलाई आफ्नो ज्यानको पनि राम्रो हुन्छ।
हजुर
अब लाज मानेर बस्यो भने फेरि त्यस्तै त्यो बढ्दै बढ्दै ठुलो ठुलो भयो भने फेरि आफूलाई फेरि घाटा हुन्छ होला, फेरि के के हुन्छ त्यो थाहा हुँदैन हामीलाई होइन, डक्टरहरूलाई पो थाहा हुन्छ।
हजुर हजुर हजुर
तपाईँको समस्या चाहिँ के थियो?
मेरो फिस्टुलाको थियो। अब टोइलेट जाँदाखेरि कहिलेकाहीँ रगत आउँथ्यो अनि पिपहरू आउँथ्यो।
हजुर
त्यो यतापट्टि अलिक दुलो त्यो पिलो जस्तो आएर फुटेर त्यहाँ पिलो पहिला पिलो आएको थियो, अनि त्यो पिलो पनि निकाल्यो, अनि त्यसपछि त्यही दुलोबाट पिप आएको थियो।
हजुर।
1-2 दिनमा आउँथ्यो, फेरि निचार्थ्यो, फेरि आउँथ्यो। फेरि मैले टिकटकमा यहाँ देखाएको थियो, अनि त्यही भएर यहाँ आएको।
सर हजुर चाहिँ के को लागि आउनुभएको थियो?
म सर 4-5 वर्षदेखि फिस्टुलाबाट एकदम समस्यामा थिएँ।
ए हजुर
अनि विदेशमा उपचार गर्छु भनेर धेरै धाइराखेँ हस्पिटल, तर उहाँ गर्न मन लागेन।
हजुर।
अब अरूहरूले गरेको देख्दाखेरि फेरि हस्पिटलमा गर्दाखेरि फेरि
कुन देश हुनुहुन्थ्यो?
कतारमा थिएँ।
ए हजुर
हजुर। अनि अरूले गरेको राम्रो नभएको देखेर अनि एकचोटि म नेपालमै गएर गर्छु भनेर अनि अहिले नेपाल छुट्टीमा आएको थिएँ।
हजुर। नेपाल आउनु। ए हजुर
अनि त्यही भएर अब आएको बेलामा यहीँ नेपालमै गरेँ सहारा हस्पिटलमा।
ए हजुर। यहाँ चाहिँ के गर्नुभयो खास? अपरेसनै गर्नुभयो कि अरू केही?
हजुर सर, अपरेसन भन्नाले अब यो छारसूत्रबाट,
हजुर। ए हजुर, छारसूत्रबाट।
हजुर छारसूत्रबाट अपरेसन हुँदो रहेछ।
हजुर, कस्तो लाग्यो तपाईँलाई यहाँको सेवा? ठिक छ अहिले? ठिक भयो?
सेवा ठिक छ सर। हामी जस्तो पैसा नहुने गरिब मान्छेहरूको लागि चाहिँ हस्पिटलमा भन्दा आयुर्वेदिक हस्पिटलमा चाहिँ जस पैसा पनि कमी लाग्ने, उपचार गर्न धेरै सहज त लाग्ने।
हजुर। ए हजुर। ए त्यही त
बाहिर हस्पिटलमा सोद्धाखेरि त 1 लाखभन्दा बढी नै लाग्छ होला भन्नुभएको।
है, भन्न
हजुर। अब हामी जस्तो पैसा नहुने मान्छेले त अब त्यसरी गर्नु त गाह्रै हुन्छ।
हजुर भन्न सक्नुहुन्छ कति लाग्यो भन्न मिल्छ? कति लाग्यो यहाँ चाहिँ
लाग्न त लगभग त्यस्तै 15-20 हजार जति चाहिँ औषधि यताउति ड्रेसिङ गर्दाखेरि खर्च भयो होला।
जम्मा? जम्मा भनेको बाहिर 1 लाख लाग्छ भनेको यहाँको 15-20 हजारमा सबै सब।
हजुर। अब हजुर हस्पिटलमा त लाग्छ भन्नु त, यहाँ चाहिँ धेरै कम्ती लाग्दो रहेछ।
ए हजुर।
अझ आफ्नै रुमहरू भयो भने त झन् त्यही पनि लाग्दैन।
ए भनेको हजुरले होटलमा बसेको 400 मै त्यति भन्नुभयो?
अब आफ्नो मान्छेकोमा बसिएको छ, तर पनि अब सधैँ आफ्नो मान्छेलाई गाह्रो पनि हुन्छ।
हजुर हजुर। बोझ बोझ बनाउन पनि भएन।
अब त्यही हो सर, अब आफ्नो खर्च त।
ए सन्तुष्ट हुनुहुन्छ यहाँको उपचारदेखि?
हजुर सन्तुष्ट छु सर।
तपाईँ त देश विदेशमा बस्नु भएको मान्छे, बाहिरको नै धेरै बुझ्नु भयो होला, भनेपछि बाहिरको भन्दा पनि यहाँको बेस्ट लाग्यो तपाईँलाई?
हजुर हजुर। अब अपरेसनबाट अरूको गरेको देख्दाखेरि त 3 चोटि 4 चोटि अब गरिराख्ने, फेरि त आइराख्ने के छ।
हजुर। ए हजुर।
अनि त्यो देख्दाखेरि चाहिँ अब आफूलाई डर लाग्यो, फेरि भोलि मेरो नि गर्दाखेरि त्यस्तै भयो भने त भन्ने अन्य साथीहरूको।
ए भनेको बाहिर अन्य साथीहरूको गर्दा चाहिँ फेरि दोहोरिराख्ने समस्या आयो।
हजुर हजुर।
हजुरले यहाँ गर्नु भएको चाहिँ कति दिन भयो? कति के
मैले यहाँ गरेको त 2 महिना जति भयो, समथिङ 3 महिना हुन लाग्यो।
2 महिना बढी? ए 3 महिना पहिला नै गर्नुभएको।
हजुर।
अनि आज चाहिँ हजुर?
अब म विदेश जानु लागेको अनि हजुर हजुर एकचोटि सरलाई भेट्छु अनि के कस्तो छ एकचोटि राम्रोसँग हेरिदिनु फेरि केही समस्या हुन्छ कि भनेर फाइनल गरेर अनि
ए हजुर, डाक्टर साहबलाई भेट्न आउनुभएको हो। ए हजुर। ए यो बिचमा 3 महिनामा चाहिँ केही भएको छैन?
केही भएन सर।
पुरै सन्तुष्ट हुनुहुन्छ त्यसो भए?
हजुर हजुर।
भएको समस्या चाहिँ पुरानो भइसकेको रहेछ। दिशा गर्ने ठाउँमा चाहिँ च्यातिएको छ, गहिरो च्यातिएको समस्या र सानो मासु पलाएको छ, त्यसलाई भन्छ फिसर।
हजुर।
फिसरको समस्या। औषधि खानुपर्छ तर अलिकति लामो समय चाहिँ लाग्छ होला ठिक हुन है। तपाईँको बसाइ चाहिँ कहाँ हो?
बसेको त गाउँमै हो।
यहीँ सिन्धुपाल्चोकमै हो। त्यसो भए एक महिना जति रेगुलर औषधि खाने, फेरि एकचोटि मलाई भेट्नुपर्छ है। समस्या दिशा गर्ने ठाउँ धेरै च्यात्या छ, गहिरो च्यात्या छ, त्यो पुर्नलाई चाहिँ अलिकति टाइम लाग्छ है। औषधिहरू खाने, त्यस पछाडि खानपिनहरू बार्ने काम चाहिँ गर्नुपर्छ। आजै आउनु भएको सिन्धुपाल्चोकदेखि।
हजुर।
यसकै लागि आउनुभएको हो?
हजुर।
कति दुःख पाउनुभयो समस्याले? कति दुःख दिएछ भन्नुहोस् त?
धेरैचोटि दुखाएको थियो।
धेरै दुःख पाउनुभयो।
दुबईमा निस्किएको थियो अहिले।
ए बाहिर हुँदै निस्किएको थियो है। ए अनि त्यहाँबाट दुबईदेखि नै यसले दुःख दिएर घर आउनु भएको हो। ए दुबईदेखि आउनुभएको चाहिँ कति भयो?
ए 6 महिना भयो।
6 महिना भयो।
चाबेलमा औषधि खाएँ त्यहाँ पनि
फर्म त खानुभयो, काम गरेन है। अब एकचोटि औषधि खाने, यसले राम्रो हुन्छ है।
लालीपानी खाएँ।
तर तपाईँले के गर्नुपर्छ भने एकचोटि चाहिँ मलाई भेट्नुपर्छ। कहिलेकाहीँ सानो अपरेसन जस्तो गर्नुपर्ने पनि हुनसक्छ है, बुझ्नुभयो नि?
अहिले चाहिँ अपरेसन गर्नु पर्दैन।
पर्दैन है। औषधि दिएर हेर्छु, औषधिले ठिक भयो भने किन अपरेसन गर्ने? समस्या के हो भन्दा दिशा गर्ने ठाउँमा चाहिँ गहिरो च्यातिएको छ क्या, गहिरो च्यातिएको घाउलाई निको हुन टाइम लाग्छ, भएको त्यही हो। तपाईँले एक महिना खानुहुन्छ, फेरि छोडिदिनुहुन्छ, अनि के भयो, रोग जस्ताको तस्तै निको हुँदै गएको हुन्छ, फेरि दिशा साह्रो भयो फेरि च्यातिन्छ, भएको त्यो हो है। एउटा काम के गर्नु पर्यो भने 1 देखि 2 लिटर पानी उमाल्ने है, बाटा अथवा कुनै भाँडामा राखेर सहन सक्ने जस्तो तातोमा 5 देखि 10 मिनट बस्नु पर्यो 2 पटक दिनमा है। त्यो गर्ने। अनि नखाने चिजहरू याद गर्नु पर्यो।
बस्ने।
दिशा गर्ने ठाउँ डुबाएर 5-10 मिनट चाहिँ बस्नु पर्यो। अर्को नखाने चिजहरू चाहिँ एकदम बढी खाने ख्याल गर्नु पर्यो। अदुवाहरू, मरिचहरू, गरम मसलाहरू, पिरो चिज, मैदाबाट बनेको चिज, मासु आइटम, रक्सी आइटम, ठिक छ, यस्तो खान भएन। अनि खानेमा नखाएर मात्र होइन, खाने चिज नखाएर पनि गाह्रो हुन्छ। जस्तै पानी एकदम खानु पर्यो। कतिको खानुहुन्छ पानी?
पानी खाने।
खानुहुन्छ है। सागसब्जी, फलफुल, सलाद, यो फाइबर डाइट भन्छ। यसमा चाहिँ के ख्याल गर्नु पर्यो भने जे चिज खाँदा तपाईँलाई दिशा साह्रो गएको छ त्यो चिज ख्याल गर्ने।
मासु खानु चाहिँ अलिक गाह्रो हुन्छ।
हो, मासु खाँदा दिशा साह्रो जान्छ भने त्यो नखाने, अथवा मासु थोरै खाए पनि सागसब्जी पानी बढी खानु पर्यो है।
साह्रो
यति गर्ने हुन्छ है।
मासु खानु चाहिँ अलिक गाह्रो हुन्छ।
यति गर्ने, दिशा गर्ने ठाउँ चाहिँ अलिक गहिरै च्यात्या भएर टाइम लाग्छ, हुन्छ।
दर्शकवृन्द नमस्कार, म सन्तोष अङ्गाई। तपाईँ हेर्दै हुनुहुन्छ सयल अनलाइन टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम शब्द संसार। शब्द संसारमा हामीले विविध क्षेत्रमा सङ्घर्षरत व्यक्तित्वहरूलाई पाहुनाको रूपमा निम्त्याउने गरेका छौँ। आज चाहिँ म आफू नै पाहुना बनेर गइराखेको छु। म यतिखेर गङ्गबु चोकमा अवस्थित सहारा आयुर्वेद एन्ड थेरापी सेन्टरमा छु र मसँग यतिखेर सहारा आयुर्वेद एन्ड थेरापी सेन्टरका कार्यकारी निर्देशक डाक्टर अमृत भण्डारी हुनुहुन्छ। सहारा आयुर्वेद एन्ड थेरापी सेन्टर कसरी सञ्चालन भइराखेको छ, यसले के कस्तो काम गर्छ, कसरी अगाडि बढिराखेको छ र उहाँबाट उपचार लिइराख्नुभएका बिरामीहरूको चाहिँ प्रतिक्रिया के कस्तो उहाँले पाउँदै आउनुभएको छ, यी विविध विषयमा छलफलका निमित्त म यहाँ आएको छु। मसँग डाक्टर अमृत भण्डारी हुनुहुन्छ, उहाँलाई म कार्यक्रममा हार्दिक स्वागत गर्छु। यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम छु।
यो सहारा आयुर्वेद एन्ड थेरापी सेन्टर गङ्गबु चोकमा छ, कति वर्षदेखि सञ्चालन गरिराख्नु भएको
यो सहारा आयुर्वेद सञ्चालनमा आएको चाहिँ लगभग 5 वर्ष जति भयो। चेक जाँच गर्दै आएको लगभग 10 वर्ष जति भयो।
छ? ए हजुर,
10 वर्षदेखि चाहिँ निरन्तर सेवामा छु र यो चाहिँ मेरो आफ्नै अनुभवहरू सँगालेर एउटा आफ्नै क्लिनिक अथवा चाहिँ एउटा हस्पिटल चलाउँ र चाहिँ बिरामीहरूलाई चाहिँ सेवा दिउँ भनेर चाहिँ मैले सञ्चालन गरेको 5 वर्ष भयो।
5 वर्षदेखि चाहिँ यसको कार्यकारी निर्देशकको रूपमा हुनुहुन्छ।
सुरुवातदेखि नै
भनेको पहिला अनुभव लिने क्रममा बाहिर जब गर्नुभयो र पछि सुरु गर्नुभयो।
हो। मैले अन्त काम पनि गरेँ, राम्रो अनुभव लिएँ, त्यस पछाडि आफ्नै गर्नुपर्छ भनेर मैले सुरु गरेँ।
हजुर, हाम्रो यो सहारा आयुर्वेद एन्ड थेरापी सेन्टरमा चाहिँ के कस्ता सुविधाहरू छन्, कुन कुन रोगसँग सम्बन्धित उपचार हुन्छन्, यो बारेमा विस्तृतमा जानकारी गराइदिनु।
हाम्रो सेवाग्राही अथवा चाहिँ जो बिरामी हुनुहुन्छ, समस्यामा हुनुहुन्छ, हाम्रो यो नाममा नै हामीले चाहिँ एउटा चिनारी होस् भनेर हामीले नाम पनि त्यही अनुसार राखेका छौँ, सहारा आयुर्वेद एन्ड थेरापी सेन्टर भनेर। त्यसैले हामीले चाहिँ यहाँबाट दिने सेवा भनेको यो जुन आयुर्वेद र योसँग सम्बन्धित समस्या अथवा आयुर्वेद वैकल्पिक चिकित्सा अथवा चाहिँ हाम्रो यो नेचुरोप्याथी अथवा फिजियोथेरापी, अकुपङ्चर, यिनीहरूको माध्यमबाट चाहिँ हामीले बिरामीहरूलाई चाहिँ सहज तरिकाले चाहिँ बिना साइड इफेक्ट अथवा सहज हिसाबले नै उपचार गर्न सक्छौँ अथवा बिरामीहरूले चाहिँ आफ्नो रोगबाट चाहिँ मुक्त हुन सक्छन् भन्ने उद्देश्यले नै हामीले सञ्चालन गरेका। स्पेसल यसमा चाहिँ हामीले आयुर्वेद र फिजियोथेरापी, नेचुरोप्याथीलाई चाहिँ जोडेर सेवाहरू दिँदै आइराखेका छौँ। र हामीले यहाँको सेवा सुविधाको कुराहरू गर्दाखेरि हामीले सम्पूर्ण रोगहरूको विशेषज्ञ अथवा अनुभवी डाक्टरहरूबाट हामीले पहिला रोगको चाहिँ अथवा रोगीको परीक्षण गर्छौँ अथवा चेकअप गर्छौँ।
थेरापीमा
त्यस पछाडि अवस्था अनुसार समस्या के छ त्यो अनुसारको चाहिँ हामीले उपचार दिन्छौँ। विशेष गरी हाम्रोमा आउने बिरामीहरू भनेको चाहिँ ग्यास्ट्रिक अथवा पेटसँग सम्बन्धित समस्याहरूको बढी आउनुहुन्छ। त्यस्तै मलद्वारसँग सम्बन्धित पाइल्स अथवा फिस्टुला, फिसर यसका समस्याहरूमा आउनुहुन्छ। महिलासँग सम्बन्धित समस्याहरू, यौन रोगहरूसँग सम्बन्धित समस्याहरू अथवा चाहिँ हाम्रो ढाड अथवा हड्डी अथवा जोर्नी अथवा नसा च्यापिएका बिरामीहरू, हाड जोर्नी तथा नसासँग सम्बन्धित समस्या भएका बिरामीहरू बढी आउनुहुन्छ।
भनेको अकुपञ्चर अकुप्रेसर पनि हुन्छ,
हामीले चाहिँ अकुप्रेसर, अकुपञ्चर र हामीले स्पेसल गर्दा
फिजियोथेरापी।
फिजियोथेरापी पनि एड गरेर हामीले चाहिँ बिरामीहरूलाई सर्भिस दिन्छौँ। त्यसले गर्दा हामीले प्राकृतिक तरिकाबाट जुन अहिले चाहिँ अब जीवनशैलीहरू र चाहिँ खानपिनहरूको कारणले गर्दा सर्ने रोग नसर्ने रोगहरूको कारणले गर्दाखेरि फेरि एकदम बिरामीहरूको सङ्ख्या पनि बढिराखेको छ। उहाँहरूलाई चाहिँ हामीले सहज ढङ्गबाट कम खर्चमा हामीले गुणस्तरीय सेवा चाहिँ दिँदै आइराखेका छौँ।